संवैधानिक पदाधिकारी नियुक्तिका सम्बन्धमा सर्वोच्च अदालतले डिल गरेको गम्भीर आरोप लगाएका नेपाली कांग्रेसका महामन्त्री गगन थापा विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। अधिवक्ता त्रय अनन्तराज लुइटेल, प्रतिभा उप्रेती र विशाल थापाले आइतबार गगन थापा विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेका हुन्। उनीहरूले थापाको अभिव्यक्तिबाट सम्मानित अदालतको सम्मानमा आँच आउने काम भएको र अदालतको मर्यादालाई होच्याइएको पनि दावी गरेका छन्। सर्वोच्च प्रशासनले उनको रिट निवेदनमा मंगलबारको पेशी तोकिदिएको छ। सांसद समेत रहेका थापाले संवैधानिक निकायका पदाधिकारीको नियुक्तिमा अदालतले डिल गरिरहेको आरोप लगाएका थिए। वैशाख 11 गते लोकतन्त्र दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा थापाले संवैधानिक आयोगका पदाधिकारीलाई अदालतले तँलाई हान्दिऊँ भन्दै झुलाइरहेको पनि टिप्पणी गरेका थिए। अहिले सम्मानित अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका विषयहरूलाई 2-3 वर्षदेखि तँलाई हान्दिऊँ भनेर झुलाएर राखेको छ। कहिले हेर्दा हेर्दै भन्छ, कहिले भ्याइ नभ्याइ भन्छ, कहिले भोलि हेर्न भन्छ। त्यसले अदालतको विश्वसनीयतामाथि प्रश्न गराउँछ, उनले भनेका थिए।
अहिले सम्मानित अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतको विषयहरूलाई 2-2.5-3 वर्षदेखि तल हान्दिऊँ तल हान्दिऊँ भनेर झुलाएर राखेको छ। कहिले हेर्दा हेर्दै भन्छ, कहिले भ्याइ नभ्याइ भन्छ, कहिले भोलि हेर्ने भन्छ, कहिले पर्सि हेर्ने भन्छ। त्यसले के गर्छ? त्यो अदालतप्रतिको विश्वसनीयता प्रश्न लिएर आउँछ।
आयोगका पदाधिकारीहरूको कार्यकाल सकिने समय भइसक्दा समेत नियुक्तिको परीक्षण नभएको उनको भनाइ थियो। उनले अदालतले डिल गर्यो, अब त्यसको विश्वसनीयता के रहन्छ भन्दै प्रश्न गरेका छन्। गगनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत दोषीलाई कारवाही गर्ने कुरामा राजनैतिक डिल गर्ने गरेको टिप्पणी गरे। उनले लोकतन्त्रको कडीका रूपमा रहेका संस्थाहरूप्रति जनताको विश्वास घट्दै गएको पनि बताए। अदालत, अख्तियार र संसदको प्रभावकारितामाथि निराशा पैदा भइरहेको उनको भनाइ छ। गगनले अख्तियार, अदालत, संसद र पार्टीमाथि जनतामा संशय पैदा हुनु नै लोकतन्त्रको मुख्य चुनौती रहेको बताए। उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउन लागेको चर्चा कोट्याउँदै कांग्रेसबाट राष्ट्रपतिबाट हुने मान्छेलाई पार्टीमा नफर्काइने पनि बताएका थिए। उनले सबै सार्वजनिक पद धारण गरेका व्यक्तिले आफ्नो संस्थाको गरिमा राख्नुपर्ने पनि बताएका थिए। अधिवक्ता त्रयले भिडियो, अखबार र अनलाइनमा प्रकाशित समाचारको प्रमाण समेत निवेदन पत्रमा पेश गरेका छन्। अदालतको अवहेलना भन्नाले अदालतको प्रतिष्ठा, न्यायिक प्रक्रियाको मर्यादा वा अदालतको आदेशको सम्मान उल्लङ्घन हुने कुनै पनि व्यवहार वा कार्यलाई जनाइन्छ। अदालतले दिएको फैसला, आदेश वा निर्देशनको पालना नगर्दा अदालतको अवहेलना भएको ठहर छ। यस्तै अदालतको इज्जतमा आँच आउने गरी सार्वजनिक रूपमा अपमानजनक टिप्पणी गर्दा वा गाली गलोच गर्दा, मुद्दा विचाराधीन अवस्थामा रहँदा अदालतमा प्रभाव पार्न खोज्ने, गलत प्रचार गर्ने, पक्षपाती टिप्पणी गर्ने तथा अदालतको कार्य सञ्चालनमा अवरोध गर्ने, मर्यादा विपरीत व्यवहार गर्दा पनि अदालतको अवहेलना भएको ठहर छ। नेपालमा अदालतको अवहेलना सम्बन्धी व्यवस्था अदालतको अवहेलना ऐन 2076 मा उल्लेख छ। डाक्टर गोविन्द केसीले सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश गिरीशचन्द्र लालमाथि निर्णयमा हस्तक्षेप गरेको र न्याय बिक्री भइरहेको छ भन्ने जस्ता टिप्पणी गरेपछि सर्वोच्चले उनलाई अदालतको अवहेलना मुद्दामा तानेको थियो। पछि उनले माफी मागेपछि कारवाही टरेको थियो। यस्तै 2078 सालमा तत्कालीन प्रधानमन्त्रीका रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेका विरुद्ध सर्वोच्च अदालतमा मुद्दा चलिरहँदा अदालत परिसर बाहिर भएको नाराबाजी र प्रदर्शनलाई अदालतको अपहेलनाको रूपमा पनि हेरिएको थियो।